चाहिँ रविजीले स्टन्ट गर्नुभयो, झुकाउनु भयो, अब चितवनका जनता झुकिँदैनन्, मैले जित्छु भनेर दाबी गर्नुभएको छ जितनारायण श्रेष्ठले। उहाँले स्टन्ट भन्नुभएको छ, तपाईँले स्टन्ट गरेर जनता झुकाउनु भयो भन्नुभएको छ।
मैले त्यस्तो के गरेर तस्करी रोकियो, त्यो स्टन्ट भयो। त्यस्तो स्टन्ट जीवनभरि गर्ने मान्छे हुँ म। घुसखोरी रोक्ने स्टन्ट जीवनभरि गरिरहन्छु। भ्रष्टाचारका पुराना फाइलहरू खोल्ने क्रम सुरु हुन्छ भनेर संसदको रोस्ट्रममै उभिएर भनेको पनि हुँ र गर्ने काम सुरुवात पनि भएको, त्यसको छनक पनि पाइ नै सकेको। त्यस्तो स्टन्ट म जिन्दगीभरि गरिरहन्छु। आम नागरिकसँग हिँडिरहने स्टन्ट म जीवनभर गरिरहन्छु। नागरिकका सुख दुःखसँग जोडिने काम म जीवनभर गरिरहन्छु। म मन्त्री हुँदाखेरि पनि, उप प्रधानमन्त्री हुँदाखेरि पनि आम नागरिकसँगै ट्राफिक लाइटमै हिँड्थेँ। त्यस्ता स्टन्ट म जीवनभर गरिरहन्छु। नेपालमा बनेको नेपाली उत्पादन लगाएर हिँड्ने स्टन्ट म जीवनभर गरिरहन्छु। नेपाली जनतालाई दुःख पर्दा, समस्या पर्दा, आपद पर्दा मलाई यसो भयो भनेर हिजो म सञ्चारकर्ममा हुँदाखेरि पनि उहाँहरू आउनुहुन्थ्यो, म यसै गरी उठी उठी उहाँहरूको समस्या समाधान गर्थेँ। त्यो म जीवनभर गरिरहन्छु। म नेता हुँदा पनि त्यही हुँ, नहुँदा पनि त्यही गरिरहन्थेँ। चुनाव जित्दा पनि नजित्दा पनि आम नागरिकको दुःखमा आज पनि एयरपोर्टदेखि यहाँसम्म आउँदा कम्तीमा पनि 8-10 वटा समस्याहरूमा हामीले काम गरिरहेको, म त्यो निरन्तर गरिरहन्छु। त्यस कारणले यी चिजहरू जनताको सेवा गरेर, नागरिकका लागि काम गरेर, उहाँहरूको दैनिकीलाई सहज पार्ने काम गरेर, आफू सरकारमा रहँदा यो तस्करी नियन्त्रणमा काम गरेर, नेपालका उद्योगी व्यवसायीहरूको हितमा काम गरेर स्टन्ट हुन्छ भने प्रतीक्षा गर्नुहोस्। यो स्टन्ट मेरो जीवनमा भइरहन्छ।
चुनाव जितेर आएको प्रतिनिधि रवि लामिछाने उहाँ सत्ताको लागि यतिसम्म उहाँ गयो भने जे गर्न पनि तयार हुने। चारवटा पाँचवटा प्रधानमन्त्री बनाएर के यो कलब्रेक खेल्ने टिम हो? उहाँ त त्यही प्रधानमन्त्री बन्नुभयो त, चारौँ पाँचौँ उप प्रधानमन्त्री बन्नुभयो।
अहिले 172को सरकार छ। 172को सरकारमा हामीले सरकारको समर्थन निकालिदिँदाखेरि सरकार 152, 51 52को सरकार हुन्छ, 51को सरकार हुन्छ। त्यस पछाडि 10-10वटा दल मिलेका छन्। दुईटा दलले प्रधानमन्त्रीलाई बार्गेनिङ गर्नुभयो भने के हुन्छ? त्यो स्थिरता हुन्छ कि अस्थिरता हुन्छ?
त्यो त अहिले पनि चलिरहेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थिरताका लागि धन्यवाद दिने कि आलोचना गर्ने? यो त के छ भने अब पोलिटिकल्ली सबैजना आफ्नो एउटा पगरी गुथेर बस्नुभएको समाज छ, चाहे हरेक क्षेत्र होस्, सबैको आफ्नो आस्थाको दल छ, हरेक पेसाकर्मीलाई आफ्नो आस्थाको नेता मनपर्छ। अनि त्यसले हामी त्यो त जोगाउनतिर लाग्छौँ नि त। हाम्रो त कोही पनि छैन, न हाम्रो भातृ सङ्गठन छ, न हाम्रो मिडिया छ, हाम्रा त केही शुभचिन्तक साथीहरू छन्, उनको बलमा हामीले आलोचना खेप्नुपर्ने हुन्छ। त्यस कारणले म खेप्न तयार छु। तर इतिहासले मूल्याङ्कन गर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले यो अस्थिरता जोगाउनको निमित्त जुन आफूले गाली खाएर पनि जसरी चाहिँ नि जोगाउने कोसिस गर्यो, त्यसको मूल्याङ्कन अवश्य पनि इतिहासले गर्नेछ। यदि हामीलाई पद लोभ हुन्थ्यो भने जुनसुकै मन्त्रालय ल्याउनुहोस्, लपेटेर लिइहालौँ भनेर भन्थ्यौँ भने त हामीलाई सरोकार छैन। हामीले सर्टेन मन्त्रालयहरू सर्टेन काम गर्नका लागि लिएका हौँ।
उहाँले कला देखाइराख्नु भएको छ, चाउचाउ खाने, भ्युज बढाउने। उहाँले के सोचिराख्नु भएको छ चितवनलाई? चितवनका दाजुभाइ दिदीबहिनीले बुझेको छैनन् भन्ने सोचिराख्नु भएको छ।
काम गर्नका लागि त म त 6 वर्ष 7 वर्ष मभन्दा चर्को विरोधी त कमै थिए नि मान्छे। त्यस कारणले म काम गर्न पाएँ भने त आज पनि सिंहदरबारको गेट बाहिर मान्छेहरू एउटा हस्ताक्षर, मन्त्रीको एउटा हस्ताक्षर कुरेर बसेका छन्। मैले तिनको फुटेको खुट्टा हेरेको छु। मलाई पद लोभ भन्नु जेसुकै भन्नुहोस्, मलाई लोभ छ ती मान्छेहरूको सेवा गर्न, मैले आफूले पाउने चिजमा होइन। ती मान्छेहरू जो हजारौँ वर्षौँदेखि लाइन लगाएर बसेका छन्, तिनको केही दोष छैन, खालि तिनले चिनेको मान्छे छैन। मलाई चिन्नु पर्दैन थियो। प्रत्येक दिन गृह मन्त्रालयमा कति धेरै मान्छेहरूलाई यसै गरी उभिएर सेवा दिन्थे। उनीहरूले मलाई चिनेका थिएनन्, मैले उनीहरूलाई चिनेको थिइनँ। त्यस्ता मान्छेहरूको सेवा गर्ने पदको लोभ मलाई जहिले पनि रहिरहन्छ।
वैशाख 10 गतेको निर्वाचनको परिणामले देखाउँछ को हात्ती को कमिला भन्ने कुरा। वैशाख 10 गतेको निर्वाचनको परिणामले देखाउँछ को हात्ती को कमिला भन्ने कुरा।
तपाईँसँग नेपाली कङ्ग्रेसका भेटरान नेता जो गाउँ गाउँ पुगेर भात खाएका छन्, यहाँका पुलिसको लाठी मुङ्ग्रो खाएका छन्, प्रशासनसँग लुक्नको लागि त्यही गाउँ पुगेका छन्, जितनारायण श्रेष्ठ चुनाव लड्दै हुनुहुन्छ, टिकट पाइसक्नुभयो, थाहा पाउनुभएको थियो?
हजुर, मैले न्युजमा थाहा पाएँ। मैले के गरेको ठिक छ नि, यो प्रतिस्पर्धा हो, लोकतन्त्र हो, यही त मजा छ नि यसमा।
के छ तपाईँको प्रतिक्रिया?
प्रतिस्पर्धामा आउनुपर्छ सबैजना। एउटा पार्टीले पक्कै पनि उहाँको निर्णय गर्यो होला। मेरो शुभकामना छ, अरू त म के भन्न सक्छु र। अब एउटा स्वस्थ स्वच्छ प्रतिस्पर्धा गरौँ, किनभने लोकतन्त्रमा आम नागरिकले मत दिने हो। हामीले त्योभन्दा बाहेक अस्वस्थ प्रतिस्पर्धा गर्नु राम्रो हुँदैन। म मेरो तर्फबाट हिजोको दिनमा पनि मैले चुनाव लड्दा आफ्ना प्रत्याशीहरूसँग मैले कहिले पनि नमिठो बोलिनँ। मैले उहाँहरूको विरोध पनि मैले गरेको मलाई याद छैन, मलाई सम्झना छैन। मेरो त चुनावी क्याम्पेनमा आक्रमण पनि भएको थियो, तर त्यसका बावजुद पनि मैले आफ्ना उम्मेदवार साथीहरूप्रति मैले उहाँहरूबाट पनि मैले सद्भाव पाएँ र म मेरो एकदम सद्भावपूर्ण नै रहिरहन्छु। किनभने मैले अघिल्लो पटकै भनेको थिएँ, मैले उम्मेदवारी दर्ता गर्नु अगाडि अघिल्लो पटक त्योभन्दा अगाडिसम्ममा मैले आलोचना भन्नुहोस्, कुनै व्यक्तिका कुराहरू भन्नुहोस्, नेताका कुराहरू गरेँ, त्यस पछाडि मैले गरेको गर्दिनँ भनेर भनेको पनि थिएँ, मैले गरेको पनि छैन। हो, नीतिका कुरा गर्न सकिन्छ, पोलिसीका कुराकानी गर्न सकिन्छ, घटना विशेषको कुरा हुन्छ, इभेन्टको कुरा हुन्छ, पर्सनमा चाहिँ म जान चाहन्न। मेरो शुभकामना छ।
स्वर्णिम उहाँले उठाउँदै हुनुहुन्छ भन्ने समाचार आयो, सत्य हो कि के हो?
छलफलमा छौँ त्यसबारेमा, त्यो अब टुङ्ग्याउने क्रममा छौँ, टुङ्गिसकेको छैन, छलफलमा छौँ।
स्वतन्त्र पार्टीबाट कि नेपाली कङ्ग्रेसबाट उहाँ चाहिँ?
नेपाली काङ्ग्रेसको मैले किन उठाउँदैन?
चुनावी कुरा गरौँ न, अघिल्लो पटक गाउँतिर जान पाउनु भएन, यसपालि गाउँ पनि पुग्नुपर्ने होला, त्यही भएर जुत्ता अलि बलियो किन्नु भयो कि भनेर सोधेको।
होइन, अघिल्लो पटक पनि गाउँ गएको म, सबैतिर मात्र नपुगेको हो, अब अलिक कम गएको, जान्छु चुनावी माहौलमा गाउँतिर पनि जान्छु, सहरतिर पनि जान्छु, सबैतिर जान्छु।
अलि कम जानुभएको थियो नि त। तपाईँसँग नेपाली कङ्ग्रेसका भेटरान नेता जो गाउँ गाउँ पुगेर भात खाएका छन्, यहाँका पुलिसको लाठी मुङ्ग्रो खाएका छन्, प्रशासनसँग लुक्नको लागि त्यही गाउँ पुगेका छन्, जितनारायण श्रेष्ठ चुनाव लड्दै हुनुहुन्छ, टिकट पाइसक्नुभयो, थाहा पाउनुभएको थियो?
हजुर, मैले न्युजमा थाहा पाएँ, मैले के बेला।
के छ तपाईँको प्रतिक्रिया?
ठिक छ।